हालै ट्रम्प प्रशासनद्वारा घोषणा गरिएको नयाँ यात्रा प्रतिबन्धका कारण अन्तर्राष्ट्रिय कलाकारहरूको अमेरिकी भ्रमण व्यापक रूपमा रद्द हुन थालेको छ। अमेरिकाले भिसा प्रक्रियामा कडाई गरेपछि यसअघि नै तय भइसकेका धेरै अन्तर्राष्ट्रिय कलाकार, संगीत ब्यान्ड तथा थिएटर समूहहरू आफ्ना अमेरिकी कार्यक्रम रद्द गर्न बाध्य भएका छन्। यसबाट प्रभावित हुनेहरूमध्ये ग्रामी अवार्ड विजेता प्रख्यात अफ्रिकी गिटार ब्यान्ड टिनारिवेन पनि रहेको छ। ब्यान्डले वर्तमान परिस्थितिमा अमेरिकामा सांगीतिक भ्रमण गर्नु पूर्णतः आशाहीन भएको बताएको छ। नयाँ नियमअनुसार यदि कुनै कलाकार प्रशासनको उच्च जोखिम सूचीमा रहेका 40 देशहरूमध्ये कुनै एकमा जन्मिएको छ भने उसको नागरिकता अन्य देशको भए पनि भिसा प्रक्रिया रोकिने व्यवस्था गरिएको छ। यस नियमको प्रत्यक्ष असर बेलायती थिएटर समूह क्वारेन्टाइनमा परेको छ। यसका अतिरिक्त कतिपय कलाकारहरू भिसा प्रक्रिया शुल्कमा गरिएको अत्याधिक वृद्धिका कारण समेत अमेरिका प्रवेश गर्न असमर्थ भएका छन्। यदि यही अवस्था दीर्घकालसम्म कायम रहेमा अमेरिकाको सांस्कृतिक विविधता तथा पर्फर्मेन्स आर्ट्स क्षेत्र गम्भीर रूपमा प्रभावित हुने अनुमान छ।